यस फिल्मका जति पनि यो फिल्ममा काम गर्नेहरू छन् सबैलाई मैले
तपाईँहरूले यस फिल्ममा एउटा प्लेटफर्म निश्चय पाउनुभएको छ। आफ्नोमा भएको कलाकारितालाई देखाउन हुनसक्छ। यो एउटा थालनी भएको छ तपाईँहरूको जीवनमा। तपाईँहरूको कलाकारिताबाट मानिसले भोलिका दिनहरूमा यस क्षेत्रमा तपाईँहरूमा भएको सम्भावनालाई देख्ने नै छ। अनि यस फिल्मले हुनसक्छ तपाईँको जीवन जिउने स्टाइलमा परिवर्तनहरू ल्याउनेछ। अनि हुनसक्छ यो एउटा जीवनको एउटा अलग्गै एउटा माइलखुट्टी हुनैसक्छ। हामी त्यो कुराहरूमा आशावादी छौँ। अनि विशेष जुन प्रयासहरू कालिम्पोङबाट यसरी गर्ने गरिन्छ, विभिन्न फिल्महरू, नाटकहरू बनाएर यो एउटा ठुलो कोसिसहरू हो कि कालिम्पोङमा कलाकारहरूले एउटा प्रशस्तसँग मौकाहरू पाउने गर्छन्।
आइस चाहिँ फिल्म जुन चाहिँ छ र अहिलेको घटिरहेको घटनाहरू जुन चाहिँ छ, अब हस्बेन्ड एन्ड वाइफहरू बिचमा जुन चाहिँ एउटा प्रब्लम्स क्रिएट भइरहेको छ, त्यही विषयमा चाहिँ एउटा यो फिल्म बनेको छ। र यो फिल्म बहुत अलिकति हामीले खटेर बनाएको छौँ। अलिकति यहाँको कालिम्पोङको कलाकारहरूले, दार्जिलिङ डिस्ट्रिक्टका, सिक्किमका सम्पूर्ण मैले कलाकारहरूलाई लिएर उहाँहरूलाई एउटा मैले लिएर उहाँहरूलाई मैले फिल्म बनाएको छु र उहाँहरूले पनि खटिदिनु भएको छ, राम्रोसँग कामहरू गरिदिनु भएको छ। र म यही भन्छु कि हाम्रो गोर्खे जाति, नेपाली जातिले पनि हाम्रो आफ्नो फिल्म सम्झेर हामीले हाम्रो फिल्महरूलाई अगाडि बढाएर लानुपर्छ, हाम्रो हेरिदिनुपर्छ भनेर म तपाईँहरूलाई यो एउटा सूचना दिँदैछु।
यो फिल्मको विशेष यसको के छ होला, यसको थिम के छ?
यसको थिम चाहिँ मेन के छ भन्दाखेरि त्यही अहिले अब हस्बेन्ड वाइफहरूको जुन चाहिँ क्रिएसन भइराखेको छ, एका दोस्रामा के अरे आँखा लगाउनेहरू, के अरे एका दोस्रामा एकदम झगडाहरू गर्ने, नराम्रो कुराहरू पैदा हुने कुरोलाई चाहिँ यो फिल्मले चाहिँ एउटा शिक्षा दिएको छ। यो फिल्मले चाहिँ त्यस्तो नहोस्, घर घरमा त्यस्तो घटना नघटोस् भनेर चाहिँ यो फिल्मलाई एउटा हामीले एउटा पटकथामा हामीले एउटा ल्याएर चाहिँ यो फिल्ममा अब उसो चाहिँ यस्तो फिल्महरू, यो फिल्ममा जुन प्रकारको शिक्षा दिएको छन्, यो चाहिँ हामीले दर्शाएको छौँ यो फिल्ममा। प्रड्युसर हुनुहुन्छ यस फिल्मका आनन्द कुमार गजमेर र यसका नायक हुनुहुन्छ उत्तम छेत्री र दार्जिलिङका शिल्पा तामाङ हुनुहुन्छ, जसले चाहिँ तपाईँले नोटबुकहरू, माल रोड भन्ने, अन्त अहिले भर्खर रिलिज भएको फ्रेन्ड्समा पनि उहाँले काम गर्नुभएको छ शिल्पा तामाङले। प्लस साथै यस फिल्ममा के अरे कुशल घिमिरे जुन चाहिँ मिरिकका हुनुहुन्छ र उहाँले पनि यस फिल्ममा खलनायकका रूपमा नायक के अरे खेल्नु भएको छ उहाँले। र यसै प्रकारले हामीले दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकहरू सम्पूर्ण कलाकारहरूलाई लिएर नै हामीले यो फिल्ममा दर्शाएको छौँ।